कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। गएको समय यहाँको बिचमा मैले बाँडेको थिएँ हामीहरूको जीवनमा आउने परीक्षाहरूमा कसरी हामी स्थिर भएर जिउने भन्ने बारेमा। याकुबको पुस्तकबाट, येशू ख्रीष्टले डाँडाको उपदेशमा दिनुभएको शिक्षाबाट र येशू ख्रीष्टको जीवनमा आएको परीक्षाबाट पनि हाम्रो जीवनमा आउने परीक्षामा हामी विजयी भएर स्थिर भएर कसरी जिउन सक्छौँ भन्ने बारेमा यहाँको बिचमा मैले बाँडेको थिएँ। किनभने यो हाम्रो जीवनको अति नै एउटा महत्त्वपूर्ण विषय हो। जब जब हामी हाम्रो जीवनमा आउने परीक्षामा हामी फसेर परमेश्वरमा अनाज्ञाकारी भएर जिउँछौँ, यसले जीवनको हरेक पक्षलाई असर पार्दछ। तर जब हामी दुर्व्यसनीमा पापमा फस्दछौँ भनेदेखिलाई के फेरि परमेश्वरमा पुनर्स्थापन हुन सम्भव छ के? परमेश्वरको सम्बन्धमा, एक आपसबीचको सम्बन्धमा र सृष्टिलाई अधिकार गर भन्ने सृष्टिलाई अधीन गर्ने यो सम्बन्धमा हामी फेरि परमेश्वरमा फर्किन सक्छौँ के? यसबारेमा बाइबल धर्मशास्त्रले के भन्दछ यहाँको बिचमा आज म बाँड्न चाहन्छु। त्यसले आज यहाँको बिचमा ल्याएको वचनको विषय छ गड्स प्रोसेस अफ रेस्टोरेसन। परमेश्वरले हामीलाई पुनर्स्थापन गर्ने प्रक्रिया के हो भन्ने बारेमा पुरानो नियममा एज्राको पुस्तकबाट आज यहाँको बिचमा म केही भन्न चाहन्छु। यहाँले बाइबल साथमा लिनुभएको छ भनेदेखिलाई एज्रा 3 अध्यायको 1 पददेखि 13 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। यी पदहरूमा परमेश्वरले हामीलाई कसरी पुनर्स्थापनको प्रक्रियामा डोर्याउनुहुन्छ भन्ने बारेमा यहाँ एउटा घटना उल्लेख गरिएको छ। एज्रा 3 अध्यायको 1 पददेखि 13 पदसम्म यहाँ यसरी उल्लेख गरिएको छ, आराधनाको पुनर्स्थापन। सातौं महिना लागेपछि इजरायलीहरू आफ्ना आफ्ना गाउँहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एकै मटो भएर यरूशलेममा भेला भए। तब परमेश्वरले मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशू र तिनका सङ्गी पुजारीहरू औ साल्तिएलका छोरा यरुबाबेल र तिनका कुटुम्बहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। तिनीहरूलाई विदेशी जनताको डर भएको कारण सबैभन्दा पहिले तिनीहरूले वेदी त्यसको नियत स्थानमा राखे। तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समयको बलिदानमा होम बलि यसैमा चढाए। तिनीहरूले तोकिए अनुसार झुप्रोवासको चाड मनाए र प्रतिदिनको निम्ति तोकिएको संख्या अनुसार दिनहुँ होम बलि चढाए। यी बाहेक नित्यको होम बलि र विश्रामको दिनको लागि ल्याएका बलि, औँसी र परमप्रभुले ठहराउनु भएका सबै पवित्र चाडहरू र परमप्रभुको निम्ति ल्याएका सबै राजी खुसीको भेटी चढाउने गरे। 6 पदमा, यद्यपि परमप्रभुको भवनको जग अहिलेसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा होम बलिको बलिदान सुरु गरियो। तिनीहरूले दकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ औ सिदोनी र सोरवासीहरूलाई लबानोनबाट समुद्रको बाटो यापोसम्म देवदारका काठहरू ल्याउन तेल र खानापिना दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको दोस्रो वर्षको दोस्रो महिनामा साल्तिएलका छोरा यरुबाबेल र योआदाकका छोरा येशूले तिनीहरूका जम्मै इजरायली सङ्घीहरू, पुजारीहरू र लेवीहरू औ कैदबाट यरूशलेममा फर्केर आएका सबै जनताको सहायता पाएर काम सुरु गरे। परमप्रभुको भवनको कामको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेवीहरूलाई उनीहरूले नियुक्त गरे। परमप्रभुको भवनको काम गर्नेहरूको जिम्मा लिनेहरूका अधिकारी येशू र तिनका छोराहरू र तिनका कुटुम्बहरू, कदमिएल तिनका छोराहरू, बिन्नुई र होडबिया थिए। 10 पदमा, जब बनाउनेहरूले परमप्रभुको मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर आफ्ना तुरहीका साथमा र आसापको छोरा लेवीहरू आफ्ना आफ्ना खैँजडी लिएर इजरायलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नो ठाउँमा खडा भए। औ तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दिनु असल कुरा हो, किनभने उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहँदछ। औ परमप्रभुको भवनको जग बसालिएको हुनाले सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देख्ने धेरैजना वृद्ध पुजारी, लेवीहरू र घराना घरानाका प्रधानहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे। औ अरू धेरै चाहिँ आनन्दले चर्को गरी नारा लाए। मानिसहरूले आनन्दले कराएको स्वर औ रोएको र विलाप गरेको स्वर थम्याउन सकेनन्, किनभने मानिसहरूले कराएको स्वर यति चर्को थियो कि त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। एज्राको पुस्तकलाई हामीले यसको सन्दर्भलाई हेऱ्यो भनेदेखिलाई परमप्रभुले इजरायलीहरूलाई मिश्र देशको बन्धुवाईबाट छुटकारा दिलाएर प्रतिज्ञाको देशमा लानुभएको थियो। प्रतिज्ञाको देशमा पुगेपछि उनीहरूले न्यायकर्ता मागे, परमेश्वरले उनीहरूलाई न्यायकर्ता दिनुभयो। त्यसपछि उनीहरूले अरू देशहरूको देखासेखी गरेर राजा मागे। परमप्रभुले भन्नुभएको थियो, म आफै तिमीहरूको राजा हो, मैले तिमीहरूलाई नेतृत्व गर्दैछु, किन तिमीहरूलाई संसारिक राजा चाहियो?
भन्दाखेरि उनीहरूले अरू देशको देखासेखी गरेर अरू देशको जस्तो राजाहरू चाह्यो भनेर परमेश्वरलाई उनीहरूले अनुरोध गरे। तर परमेश्वरले भन्नुभयो, राजा त म तिमीलाई दिनेछु, तर यसको मूल्य तिमीहरूले चुकाउनु पर्नेछ। तर नभन्दै परमेश्वरले दिनुभएका राजाहरू सबै परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्ने नभएर मानिसहरूलाई शोषण गर्ने राजाहरू त्यहाँ धेरै देखा परे। यद्यपि सुरुका राजाहरूले के हदसम्म आज्ञाकारी भएर जिएका थिए, सुरुवातको समयमा साउलले राम्रो जीवन जिएको थियो पहिलो राजाले, तर पछि गएर परमेश्वरमा अनाज्ञाकारी भयो। त्यसपछि परमेश्वरले दाउदलाई छान्यो। दाउदले परमेश्वरको दृष्टिमा जे असल थियो त्यो काम गरेर परमेश्वरलाई मनपर्ने जीवन जिएको कारणले गर्दाखेरि उसको छोरालाई परमेश्वरले दाउदको सिंहासन सुम्पिदिनु भयो। तर उसको छोरा सुलेमानले परमेश्वरमा अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि, उसको विभाजित हृदय भएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो यो राज्य पनि अब विभाजित हुनेछ। जब परिवार, मण्डली, देशको अगुवाहरूको हृदय विभाजित हुन्छ, परिवार विभाजित हुन्छ, समाज विभाजित हुन्छ, मण्डली विभाजित हुन्छ र राष्ट्र विभाजित हुन्छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। र त्यसपछि नभन्दै इजरायल दुई भागमा विभाजित भयो, माथिल्लो उत्तरी भाग र तल्लोको भागलाई दक्षिण भाग र यहुदा भन्न थाल्यो र माथिल्लो भागलाई इजरायल भनेर भनिन थाल्यो। र माथिल्लो राज्यमा 19 जना राजाले राज्य गरे, कोही पनि धर्मी राजाहरू त्यहाँ थरिएन। र तल्लो राज्यमा दुईवटा कुलमा 20 जना राजाहरूमध्ये 8 जना राजाहरू असल थिए भन्ने कुरा हामी इतिहासमा हेर्दछौँ। जसरी इजरायलमा त्योभन्दा अगाडि बसोबास गर्ने मानिसहरूले उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई उनीहरूलाई धपाउनु भयो, इजरायलले चलाएर उनीहरूलाई धपाउनु भयो र इजरायललाई त्यो देश दिनुभयो। परमेश्वरले भन्नुभयो तिमीहरूले पनि परमेश्वरमा अनाज्ञाकारिताको जीवन जियो भनेदेखिलाई परमेश्वरले तिमीहरूलाई धपाउनु निम्ति यी मानिसहरूलाई चलाउनेछन् र परमेश्वरले तिमीहरूलाई बढुवाईमा लानको लागि यी देशहरूलाई चलाउनेछन् भन्ने बारेमा परमेश्वरले चेतावनी दिँदा दिँदै पनि परमेश्वरमा अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि 70 वर्षको बढुवाईको समयमा उनीहरू बन्धनको समयमा अब उनीहरू बढुवाईको जीवन जिउन थाल्यो। 722 ईसा पूर्वमा असुरहरूले आएर माथिको 10 कुललाई बढुवाईमा लगे र त्यसपछि 586 ईसा पूर्वमा बाबिलोनले आएर तलको दुई भागलाई पनि बढुवाईमा लिएर गए र 70 वर्षको बढुवाईको समयमा लेखेको यो पुस्तक हो। त्यसले एज्राको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरमा अनाज्ञाकारी भएर जिएका यो पुस्ताहरूलाई परमेश्वरले कसरी पुनर्स्थापन गर्नुभयो त? पापमा फसेर परमेश्वरमा अनाज्ञाकारी भएर लामो समयसम्म जिएको यो पुस्तालाई पुनर्स्थापन गर्नको लागि परमेश्वरले अपनाउनु भएको प्रक्रिया के हो भन्ने बारेमा आज चारवटा कुरा यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला एक पदमा हामीले हेर्यौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापन त्यति बेला गर्नुहुन्छ जब हामी आपसी सङ्गतिमा हामी फर्कन्दछौँ। एक पदमा सातौँ महिना लागेपछि इजरायलीहरू आफ्ना आफ्ना गाउँहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एकै मतो भएर यरूशलेममा भेला भए भन्ने कुरा यहाँ उल्लेख गरेको छ। God restores us when we renew our commitment to each other. यी मानिसहरू समूहमा फर्के, सङ्गतिमा फर्के, यरूशलेममा उनीहरू एकसाथ भेला भए भन्ने कुरा यहाँ उल्लेख गरेको छ। सातौँ महिना लागेपछि इजरायलीहरू आफ्ना आफ्ना गाउँहरूमा बसिसकेका थिए, तर एक्लै एक्लै बसोबास गरेन, तर उनीहरू एउटा समूहमा सङ्गतिमा फर्के। त्यस बेला मानिसहरू एकै मतो भएर यरूशलेममा भेला भए। तपाईँ र मलाई पनि परमेश्वरले जब हामी पाप र बन्धनको जीवन जिउँछौँ, परमेश्वरबाट टाढिन्छौँ, त्यति बेला तपाईँ र मलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ। जब जुन समूहमा हामीले पाप गरेर हामी भागेको हो, त्यो समूहमा जब हामी फर्किन्छौँ, त्यति बेला तपाईँ र मलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ। त्यसैले आपसी सङ्गति हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने पुनर्स्थापनको निम्ति अति महत्त्वपूर्ण भाग हो। धेरैजना मानिसहरू पाप गरिसकेपछि परिवारबाट अलग हुन्छ, भागी भागी हिँड्छ, मण्डलीबाट अलग हुन्छ, सङ्गतिबाट अलग हुन्छ, सङ्गतिमा उनीहरू आउन चाहँदैन, बढुवाईको जीवन जिरहेको हुन्छ र व्यक्तिगत रूपमा उनीहरूले जतिसुकै पश्चाताप गरे तापनि परमेश्वरमा पूर्ण रूपमा पुनर्स्थापित हुन उनीहरूलाई निकै गाह्रो हुन्छ, किनभने बारम्बार फेरि त्यो पापमा उनीहरू फर्किरहन्छ। त्यति बेला परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापन गर्नुहुन्छ जब हामीले जुन परिवारबाट हामीले पाप गरेर हामी भागेका छौँ, जुन सङ्गति, जुन समूहबाट, जुन मण्डलीबाट हामीले पाप र अधर्म गरेर हामी फर्केका छौँ, भागेका छौँ, र त्यो मण्डलीमा, त्यो परिवारमा, त्यो समूहमा जब हामी फर्किन्छौँ, त्यति बेला परमेश्वरले तपाईँ र मेरो जीवनमा पुनर्स्थापनको काम गर्नुहुन्छ। त्यसैले सबभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरा आपसी सङ्गति। त्यति बेला तपाईँ र मलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ जब हामी एक आपसको सङ्गतिमा हामी फर्कन्छौँ। अनि यहाँ पनि हामी त्यही कुरा देख्दछौँ। त्यस बेला मानिसहरू एकै मोटो भएर यरूशलेममा भेला भए। दोस्रो कुरा, हामी दुई पददेखि तल 3 पदसम्म हेर्दै जाने हो भनेदेखिलाई यहाँ लेखेको छ, तब परमेश्वरले मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशू र तिनका सङ्गी पुजारीहरू औ शाल्तिएलका छोरा यरुबाबेल र तिनका कुटुम्बहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। तिनीहरूलाई विदेशी जनताको डर भएको कारण सबैभन्दा पहिले तिनीहरूले वेदी त्यसको नियत स्थानमा राखे। तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समयको बलिदानमा होम बलि यसैमा चढाए। 2 पद र 3 पदमा दुईवटा शब्दहरू यहाँ बारम्बार दोहोरिएको हामी पाउनेछौँ, वेदी र बलिदान। यसले आराधनालाई सङ्केत गर्दछ। त्यति बेला तपाईँ र मलाई परमेश्वरले हाम्रो पापमय जीवनबाट छुटकारा दिलाएर, बन्धनको जीवनबाट छुटकारा दिलाएर आफूमा पुनर्स्थापन गर्नुहुन्छ जब हामी परमेश्वरको आराधनामा हामी फर्कन्दछौँ। अनि यहाँ पनि हामी देख्दछौँ उनीहरूले वेदी निर्माण गरे। अनि वेदीको बारेमा यहाँ उल्लेख गरेको छ, त्यसको नियत स्थानमा, जुन स्थानमा वेदी भर्केको छ त्यो स्थानमा नै उनीहरूले वेदी निर्माण गरे, किनकि त्यो ठाउँमा पहिला आराधना हुने गर्थ्यो। तर परमेश्वरमा अनाज्ञाकारीको जीवन जिएको कारणले गर्दाखेरि त्यो ठाउँबाट उनीहरू वञ्चित भए, परमेश्वरको आराधनाबाट उनीहरू वञ्चित भए। अब त्यही ठाउँमा आएर उनीहरूले परमेश्वरको वेदी निर्माणको काम गर्दछ। त्यति मात्र होइन, उनीहरूले त्यस बेलाको समय अनुसारको बलिदानमा होम बलि उनीहरूले चढाउने काम गरे। भनेको मतलब यो वेदी र बलिदानले एउटा कुरालाई सङ्केत गर्दछ परमेश्वरको आराधनामा। जब हामी परमेश्वरमा अनाज्ञाकारी जीवन जिएर संसारमा बन्धनको हामी जीवन जिउँछौँ, पापको जीवन जिउँछौँ, हामी परिवार र मण्डलीमा फर्केर मात्र पर्याप्त छैन, परमेश्वरको आराधनामा हामी फर्किन आवश्यक छ। किनकि बाइबलमा हाम्रो शरीरलाई परमेश्वरको मन्दिर भनेर भन्दछ। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदमा यहाँ उल्लेख गरेको छ, किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हो, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछ। यो शरीर, यो जीवन परमेश्वरको मन्दिर हो। जब परमेश्वरमा अनाज्ञाकारी हुन्छौँ, यो मन्दिरमा, यो शरीरमा परमेश्वरले वास गर्न सक्नुहुन्न। किनकि यो शरीरमा जब हामीले अपवित्र कुराहरू हामी हेर्छौँ, अपवित्र कुराहरू हामी सोच्छौँ, अधर्मी काम कुराहरूमा हामी सहभागी हुन्छौँ, नचाहिने क्रियाकलापमा हामी सहभागी हुन्छौँ भनेदेखिलाई यो शरीरमा परमेश्वरले वास गर्न सक्नुहुन्न। यसले मन्दिरको रूप कहिले पनि लिँदैन। त्यसैले यो शरीर परमेश्वरको वेदी हो, यो शरीर परमेश्वरको मन्दिर हो। यो भड्केको ठाउँलाई फेरि पुनर्स्थापन गर्नको निम्ति हामीले यहाँ देख्दछौँ, जुन ठाउँमा भड्किएको छ त्यही ठाउँमा फर्केर उनीहरूले फेरि वेदीको निर्माण गरे, परमेश्वरको फेरि आराधना उनीहरूले सुरु गरे। जुन शरीरमा, जुन मन्दिरमा परमेश्वरको विरुद्धमा अनाज्ञाकारिताको काम भएको छ, अब त्यो मन्दिरमा, त्यो शरीरमा परमेश्वरको आराधनामा जब हामी फर्किन्छौँ, परमेश्वरले फेरि हामीलाई आफूसँगको सम्बन्धमा, एक आपस बीचको सम्बन्धमा, सृष्टिसँगको सम्बन्धमा हामीलाई परमेश्वरले फेरि पुनर्स्थापन गर्नुहुँदछ। त्यसले दोस्रो कुरा हामी यहाँनिर हेऱ्यौँ, त्यति बेला परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापन गर्नुहुन्छ हामी जब परमेश्वरको आराधनामा फेरि हामी फर्कन्छौँ। आराधनामा त पर्याप्त छैन। हामीले यहाँनिर 4 पददेखि तल 9 पदसम्म हेर्दै जाने हो भनेदेखिलाई आराधना मात्र होइन, परमेश्वरको आज्ञाकारिता, परमेश्वरको वचनको आज्ञाकारितामा पनि हामी फर्किन आवश्यक छ। दोस्रो कुरा, God restores us when we renew our commitment to worship. र तेस्रो कुरा, God restores us when we renew our commitment to obey His word. उहाँको वचनको आज्ञाकारितामा जब हामी फर्कन्छौँ, परमेश्वरले हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। 4 पददेखि यहाँ यसो उल्लेख गरेको छ, 4 पद 5 पददेखि 4 पददेखि यहाँनिर तिनीहरूले तोकिए अनुसार झुप्रोबासको चाड मनाए र प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार दिनहुँ होमबलि चढाए। यी बाहेक नित्यको होमबलि र विश्रामको दिनको लागि ल्याएका बलि औँसी र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरू र परमप्रभुको निम्ति ल्याएका सबै राजी खुसीको भेटी चढाउने गरे। त्यसपछि निर्माणको कामको कुरा बारेमा उल्लेख गरेको छ 6 पद 7 पदमा, यद्यपि परमप्रभुको भवनको जग अहिलेसम्म बसालेको नभए तापनि सातौँ महिनाको पहिलो दिनमा होम बलिको बलिदान सुरु गरियो। तिनीहरूले दकर्मी शिखर्मीका निम्ति रुपियाँ औ सिदेनी र सोरवासीहरूलाई लबाननबाट समुद्रको बाटो यापोसम्म देवदारका काठहरू ल्याउन तेल र खानापिना दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने उनीहरूले अनुमति पाएको थियो। मन्दिर फेरि पुनर्निर्माण गर्ने अनुमति पाएको थियो। अब 8 र 9 पदमा यो मन्दिरको पुनर्निर्माणको काममा उनीहरू अघि बढ्छ र यहाँ निर्माणको काममा अघि बढ्दाखेरि एउटा कुरा यहाँ बारम्बार दोहोरेको हामी यहाँ देख्दछौँ कि तोकिएको अनुसार अथवा तोकिएको सङ्ख्या अनुसार परमप्रभुले ठहराउनु भए बमोजिम भन्ने यी वाक्यांशहरू यहाँ बारम्बार दोहोरेको हामी यहाँ पाउनेछौँ।
तिनीहरूले निर्माणको काममा आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरेर होइन, तर परमेश्वरको वचनले के तोकिएको छ, परमेश्वरको वचनमा के भनेको छ त्यो अनुसार निर्माणको काममा उनीहरू अघि लागि परे, जुन कारणले गर्दा परमेश्वरले उनीहरूलाई फेरि पुनर्स्थापन गर्नुभएको हामी यहाँ पाउँदछौँ। जब परमेश्वरमा हामी अनाज्ञाकारी भएर जिउनेछौँ, जब पापमा हामी बन्धनको जीवन हामी जिउनेछौँ, जीवनको हरेक पक्षलाई असर पारेको समयमा परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापन गर्ने हो भनेकोलाई हामी एक आपसको सङ्गतिमा मात्र फर्केर पर्याप्त छैन, परमेश्वरको आराधनामा आएर मात्र पर्याप्त छैन। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा हामी फर्किन आवश्यक छ। त्यसैले यो घटनामा इजरायलीहरूलाई परमेश्वरले पुनर्स्थापन गर्नुभएको हामी यहाँ देख्दछौँ। फेरि इजरायलीहरूको जीवनमा फेरि एउटा ठुलो जागृति आएको, आत्मिक जागृति आएको घटना यो पुस्तकमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यस कारणले किनभने उनीहरू फेरि परमेश्वरको वचनको आज्ञाकारितामा फर्के। तोकिए बमोजिम, तोकिए बमोजिम, परमेश्वरको परमप्रभुले ठहराउनु भए बमोजिम भन्ने यो वाक्यांशहरू बारम्बार यहाँ दोहोऱ्याएको मतलब परमेश्वरले जस्तो भन्नुभयो त्यही प्रकारको आज्ञाकारितामा उनीहरू फेरि फर्के, जुन कारणले गर्दा परमेश्वरले फेरि उनीहरूलाई पुनर्स्थापन गर्नुभयो। हाम्रो जीवनमा पनि जब हामी परमेश्वरमा अनाज्ञाकारी भएर जिउँदछौँ, जब हामी परमेश्वरमा अनाज्ञाकारी भएर संसारमा पाप र अधर्मको बन्धनको जीवन, दुर्व्यसनीको जीवनमा हामी फस्दछौँ, एक आपसको सङ्गतिमा मात्र फर्केर पर्याप्त छैन र परमेश्वरको आराधनामा मात्र फर्केर पर्याप्त छैन। जुन हृदयमा परमेश्वरले वास गर्नुहुन्छ त्यो मन्दिरमा, त्यो हृदयमा हामीले आराधना गर्न मात्र पर्याप्त छैन र परमेश्वरको आज्ञाकारितामा फर्किन पनि आवश्यक छ। यसलाई कहिलेकाहीँ हामी पश्चाताप भनेर भन्दछौँ, रिपेन्टन्स। धेरैपटक मानिसहरूले सोध्ने गर्छन् वास्तवमा पश्चाताप के हो भनेर। पश्चाताप भनेको जुन बाटो हामी गइरहेका छौँ, सबभन्दा पहिला त हामीले पहिचान गर्नु पर्यो त्यो हिँडेको बाटो गलत रहेछ भन्ने कुरालाई हामीले पहिचान गर्नु पर्यो। र गलत छ भनेर मात्र पर्याप्त छैन, फेरि त्यही बाटोमा हामी अघि बढ्छौँ भनेकोलाई त्यो साँचो पश्चाताप भएन। र त्यो ठाउँबाट फर्केर जुन सही मार्ग छ त्यो सही मार्गमा फर्किने प्रक्रियालाई पश्चाताप भनेर भन्दछ। त्यसैले सङ्गतिमा हामी फर्केका छौँ, परिवारमा हामी फर्केका छौँ र हामी आराधनामा हामी फर्केका छौँ। हामीले हाम्रो हृदयमा परमेश्वरको आराधना गरेर हामी सुरु गरेका छौँ, तर त्यही व्यवहारिक पापमा बारम्बार हामी फर्किरहन्छौँ भनेकोलाई त्यो आज्ञाकारिता भएन, त्यो पश्चाताप भएन। र त्यो बेलामा परमेश्वरले कहिले पनि हामीलाई त्यस्तो अवस्थामा पुनर्स्थापन गर्नुहुन्न। त्यसैले तेस्रो कुरा चाहिँ यहाँ बारम्बार तोकिए बमोजिम, तोकिए अनुसार परमेश्वरले ठहराए बमोजिम भनेर यो बारम्बार दोहोऱ्याउनुको अर्थ परमेश्वरको आज्ञा बमोजिम उनीहरू जब फर्के परमेश्वरले उनीहरूलाई पुनर्स्थापन गर्नुभयो। हाम्रो जीवनमा पनि परमेश्वरले त्यति बेला पुनर्स्थापन गर्नुहुन्छ जब परमेश्वरको आज्ञा मुताबिक हामी हिँड्न सुरु गर्छौँ, परमेश्वरको वचन मुताबिक जब हामी जिउन सुरु गर्छौँ, परमेश्वरले तपाईँ मलाई पुनर्स्थापन गर्नुहुन्छ। र त्यसपछि अन्तिम कुरा हामी यहाँ देख्दछौँ, परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापनको प्रक्रियामा दोहोऱ्याउनको लागि हामीले जहिले पनि परमेश्वरको अनुग्रहमा जिउन सिक्नुपर्छ, विगतलाई हामीले भुल्न सिक्नुपर्छ। यहाँ दुई प्रकारको झुन्डको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। 10 पददेखि 13 पदसम्म हेऱ्यौँ भनेदेखिलाई 10 पदमा यहाँ उल्लेख गरेको छ, जब बनाउनेहरूले परमप्रभुको मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर आफ्ना तुरैका साथमा र आसापको छोरा लेबीहरू आफ्ना आफ्ना खैँजडी लिएर इजरायलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नो ठाउँमा उनीहरू खडा भए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दिनु असल कुरा हो, किनभने उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। ओ परमप्रभुको भवनको जग बसालेको हुनाले सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। जग त बसालेको छ, अब मन्दिरको पुनर्स्थापन भएको छ, परमेश्वरको आराधनामा उनीहरू फर्केको छ। तर त्यसपछि फेरि एउटा अर्को घटना यहाँ उल्लेख गरेको छ। तर 12 पदमा अघिको भवन देख्ने धेरैजना वृद्ध पुजारी, लेवीहरू र घराना घरानाका प्रधानहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे। अरू धेरै चाहिँ आनन्दले चर्को स्वर गरी नारा लाए। मानिसहरूले आनन्दले कराएको स्वर, रोएको स्वर, रोएको र विलाप गरेको स्वर थम्याउनै सकेनन्। दुई प्रकारको त्यहाँ आवाज आइरहेको छ। जग बसालेको छ, एक प्रकारले मानिसहरू एकदमै खुसी भएको छ, किनकि अब फेरि हामी परमेश्वरको आराधनामा, परमेश्वरको सम्बन्धमा हामी फर्केका छौँ भन्ने यो सत्यतामा जब उनीहरूले पहिचान गरे, उनीहरूले परमेश्वरको आराधना गरे, चर्को स्वरले कराए। तर ती पुस्ताहरू जसले पुरानो भवन देखेका थिए, जो चाहिँ अति नै विशाल, अति नै सुन्दर परमेश्वरको मन्दिर, त्यो भवन देखेकाहरूले जब यो नयाँ जग देखे, उनीहरूले धेरै दुःख माने, किनकि त्यसको तुलनामा यो भवन केही पनि होइन। वास्तवमा हुन त वास्तवमा परमेश्वरको आराधना गर्ने स्थान भनेको हाम्रो हृदय हो। बाइबलले, मैले तपाईँलाई अघि पनि देखाएँ, दोस्रो कोरिन्थी 6:16 त्यहाँ उल्लेख गरेको छ, यो हृदयमा परमेश्वरले वास गर्नुहुन्छ, तर बाह्य मन्दिरमा जब उनीहरूको ध्यान केन्द्रित हुन्छ, बाह्य भवनमा उनीहरूको ध्यान केन्द्रित हुन्छ, जब पुरानो जीवनलाई उनीहरूले फर्केर हेर्दछ, उनीहरू त्यहाँ परमेश्वरमा खुसी हुनुको साथो, परमेश्वरमा आराधना गर्नको साथो उनीहरू त्यहाँ यति चर्को स्वरले रोए कि दुईवटा पुस्ता छ, एउटा रोएको पुस्ता, एउटा परमेश्वरको प्रशंसा गरेर बसेको पुस्ता। तर वास्तवमा मान्छे खुसी हुनेछ कि दुखी हुनेछ भन्ने कुरा उनीहरूलाई ठम्याउन गाह्रो पर्यो। जबसम्म हामी विगतलाई बिर्सन सक्दैनौँ, जबसम्म हामी विगतमा बारम्बार फर्केर हिँड्छौँ, तबसम्म परमेश्वरले तपाईँ र मलाई कहिले पनि पुनर्स्थापन गर्न सक्नुहुन्न। यद्यपि भवन निर्माणको काम यहाँ सुरु भयो, अब परमेश्वरको आराधनाको काम सुरु हुनेवाला छ। परमेश्वरसँग फेरि उनीहरू परमेश्वरको सम्बन्धमा, सम्पर्कमा, मिलापमा, आराधनामा फर्किने बेला आएको छ, तरै पनि यिनीहरू रोएर बसेको छ, किनकि यिनीहरू बारम्बार विगतलाई हेरेर फर्केर बस्दछ। हाम्रो जीवनमा पनि हामीले गरेका भुल गल्ती पापमा बारम्बार हामीले हेरेर बस्ने हाम्रो बानी छ भनेकोलाई परमेश्वरमा अघि बढ्ने हामीलाई कहिले पनि उत्साह मिल्दैन। परमेश्वरमा हामी कहिले पनि पूर्ण रूपमा पुनर्स्थापित हुन सक्दैनौँ। परमेश्वरमा पूर्ण रूपमा पुनर्स्थापित हुनको लागि विगतलाई हामीले बिर्सन पनि सिक्नुपर्छ भन्ने कुरा हामी यो खण्डबाट देख्दछौँ। विगतलाई बिर्सनु भनेको मतलब परमेश्वरको अनुग्रहमा भरोसा गर्नु। अबदेखि उसो प्रभु, मेरो आफ्नै सामर्थ्य, आफ्नो शक्ति होइन, र तपाईँको अनुग्रहमा, तपाईँको निगाहमा म जिउन चाहन्छु र मेरो यो बधुवाईको जीवनबाट अब छुटकारा पाएर तपाईँको इच्छामा जिउनुको लागि मेरो आफ्नै सामर्थ्य होइन, तपाईँको अनुग्रहमा म जिउन चाहन्छु। त्यसैले चौथो कुरा चाहिँ यो खण्डमा हामी हेर्दछौँ, जबसम्म हामी परमेश्वरको अनुग्रहमा जिउने बाचासहित भविष्यको कुरामा अघि बढ्दैनौँ, तबसम्म परमेश्वरले हामीलाई पुनर्स्थापन गर्नुहुन्न। जबसम्म हामी बारम्बार पछाडिका कुराहरूलाई फर्केर पछाडिका कुरामा हामी फर्किरहन्छौँ, त्यो पापमा हामी फर्किरहन्छौँ, तबसम्म परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापनको प्रक्रियामा अघि बढाउनुहुन्न। त्यसले परमेश्वरमा हामी पूर्ण रूपमा पुनर्स्थापित हुने भनेकोलाई चौथो कुरा, विगतका पापमै जीवनलाई त्यागेर, विगतका अवस्था परिस्थितिलाई भुलेर भविष्यमा परमेश्वरले गर्नुभएको प्रतिज्ञामा ध्यान केन्द्रित गरेर परमेश्वरको अनुग्रहमा, परमेश्वरको निगाहमा अघि बढ्न हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। त्यसैले वचनको खण्डबाट आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा, यद्यपि यो संसार हाम्रो लागि चुनौतीपूर्ण छ, यो वास्तविक हो। परीक्षामा हामी स्थिर भएर जिउनु त पर्दछ, तर कहिलेकाहीँ हामी परीक्षामा फस्दछौँ, पापमा फस्दछौँ, पापको बन्धनमा फस्दछौँ। यसले जीवनको हरेक पक्षलाई असर पार्छ। परमेश्वरसँगको सम्बन्ध, एक आपस बीचको सम्बन्ध र सृष्टिसँगको सम्बन्धलाई असर पार्छ, शारीरिक अवस्थालाई असर पार्छ, हाम्रो सम्पत्तिलाई असर पार्दछ। तर यो अवस्थामा पनि परमेश्वर तपाईँ र मलाई पुनर्स्थापन गर्न सक्नुहुन्छ। यसको निम्ति चारवटा प्रक्रियाहरू आज हामीले हेऱ्यौँ। सबभन्दा पहिला त परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापन गर्नको लागि परमेश्वरको जनहरूको आपसी सङ्गतिमा हामी फर्कनुपर्छ। जुन परिवार, जुन सङ्गतिबाट हामीले पाप गरेर गएका छौँ, त्यो परिवार, त्यो सङ्गतिमा जबसम्म हामी फर्कँदैनौँ, परमेश्वरले पुनर्स्थापन गर्नुहुन्न। दोस्रो कुरा, परमेश्वरको आराधनामा हामी फर्किनुपर्छ, किनभने यो शरीर परमेश्वरको मन्दिर हो। यहाँ अपवित्र भएपछि यो अपवित्र मन्दिरलाई फेरि पुनर्स्थापन गर्नको निम्ति हामी पवित्रतामा परमेश्वरको आराधनामा फर्किनु बाहेक हाम्रो लागि अरू विकल्प छैन। र तेस्रो कुरा, वचनको आज्ञाकारितामा फर्किनुपर्छ। पुनर्स्थापन त हामी हुन चाहन्छौँ, तर बारम्बार त्यही पापमा हामी फसिरहन्छौँ भनेकोलाई, परमेश्वरमा अनाज्ञाकारी भएर जिउँछौँ भनेकोलाई परमेश्वरले तपाईँलाई मलाई कहिले पनि पुनर्स्थापन गर्नुहुन्न। र चौथो कुरा, परमेश्वरको अनुग्रहमा भरोसा गरेर विगतलाई बिर्सेर परमेश्वरमा अघि बढ्ने हामीले निर्णय गर्नुपर्छ। परमेश्वरको अनुग्रहमा हामी जिउन सिक्नुपर्छ। परमेश्वरले हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। एउटा पुस्तक मलाई याद आउँछ, क्वेस्ट फर क्यारेक्टर भन्ने आज हालको एकदमै विश्वविख्यात प्रचारक चक स्विन्डलले यो पुस्तक लेख्नु भएको थियो। अनि यो पुस्तकमा उहाँले एउटा घटना उल्लेख गर्नुभएको थियो। एम्स्टर्डमको एउटा सहरमा रिच म्युजियम अथवा रिच सङ्ग्रहालयमा एउटा दुर्घटना भएको थियो। त्यो दुर्घटना चाहिँ यस कारणले भयो कि एकजना व्यक्ति जो एकदमै रिसले क्रोधित भएर त्यो सङ्ग्रहालयभित्र ऊ त्यहाँ पस्यो र त्यति बेलाका एकदमै सुप्रसिद्ध विश्वविख्यात त्यति बेलाका चित्रकार रेम्स ब्रान्ड भन्ने व्यक्तिले कुँडिएको नाइट वाच भन्ने चित्रकलालाई आफ्नो हातमा भएको छुराले लिएर एकदमै च्याटचुट गरेर त्यो सबै चित्रकलालाई उसले च्याटचुट बनाइदिए, छेद बिछेर उसले बनाइदिए। त्यसपछि संयोगको घटना भनौँ कि के भनौँ, त्यही समयमा रोममा पनि अर्को एउटा घटना घटेको थियो। रोमको सेन्ट पिटर्स क्याथेड्रलमा माइकल एङ्गलो भन्ने चाहिँ एकदमै विश्वविख्यात चित्रकारले कुँडिएको त्यो चित्रकला, जसलाई द पिएता भनेर भन्छ, त्यो चित्रकलालाई, त्यो कलाकृतिलाई एकजना मानसिक असन्तुलित भएको व्यक्तिले हमर लिएर गएर, घन लिएर गएर एकदमै नराम्रो प्रकारले त्यसले त्यो चित्रकलामा उसले हिर्काउन सुरु गर्छ र त्यो चित्रकलालाई उसले छेद विछेद तुल्याउँदछ।
र त्यसपछि यो दुईवटा देशका सरकारले एउटा निर्णय गर्दछ कि हामीले चाहिँ अब संसारमा अति नै निपुण एउटा कलाकारलाई लिएर आउँ जसले यो चित्रकलालाई फेरि पुनर्स्थापन गर्न सकोस्। नभन्दै केही चित्रकारहरू आए, कलाकारहरू आए र यिनीहरू एकदमै निपुण थिए र उनीहरूले यो चित्रकला र यो कलाकृतिलाई यस्तो प्रकारले उसले पुनर्स्थापन गरे। इतिहासमा एक ताका यसलाई कसैले छेद विच्छेद पारेको थियो भन्ने कसैमा अनुमानै थिएन। आज यो चित्रकला हेर्न जाने मानिसहरूले यो चित्रकला एक समय यसरी छेदविच्छेद पारेको थियो भन्ने कुरा उनीहरूले कहिले पनि अन्दाजै लाउन सकिँदैन। हामीहरूको परमेश्वर यो संसारको निपुण कलाकार भन्दा पनि महान हुनुहुन्छ। विगतको जसुकै छेदविच्छेदको अवस्थामा हामी जिएको भए तापनि हामीलाई पूर्ण रूपमा पुनर्स्थापन गर्न विश्वासयोग्य परमेश्वर उहाँ हुनुहुन्छ। तर प्रश्न उठ्छ, यो पुनर्स्थापनमा फर्किनको लागि उहाँले उल्लेख गर्नुभएको यो प्रक्रियामा हामी आउन तयार छौँ कि छैनौँ?